हरेकलाई महत्त्व दिन्छु र असल मान्छेहरूले साथ दिन्छन् र गलत मान्छेहरूले पाठ दिन्छन्, हो कि होइन? असल र इमान्दार छन्, राम्रो छन् भनेपछि तपाईँ हाम्रो साथ दिन्छन् हो, र यदि गलत छन् भने उनीहरूले हामीलाई पाठ दिन्छन्, बुझ्नुभयो नि, अझ अगाडि बढ्नको निम्ति हो नि।
तपाईँ यता आउनु, तपाईँ यता बस्नु।
र आजको कार्यक्रम सञ्चालक हाम्रो ESD धनकुमार सरलाई जोरदार तालीले सम्मान गर्नुहोला। आज यस प्रोग्रामलाई ह्यान्डल गर्दै हुनुहुन्छ है तपाईँहरू माझमा। र प्लस माया प्रीति गर्दै जोहर बारूबाट, पेनाङबाट, धेरै टाढोबाट यस प्रोग्रामको निम्ति आउनुभएको छ, उहाँहरूलाई म आफ्नो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले जोरदार तालीले सम्मान गर्नुहोला। र यसै क्रममा हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सिन्धुलाई पनि एक जोरदार तालीले सम्मान गर्नुहोला। उहाँलाई चाहिँ अब जिउँदो भगवान भनेर सबैजनाले चिन्नुहुन्छ, तपाईँ हामीलाई थाहा छ। अब किन चाहिँ जिउँदो भगवान भन्नुहुन्छ त्यसको बारेमा यदि बुझ्न चाहनुहुन्छ भने पश्चात उहाँले चाहिँ इन्डियामा मूर्ति बनाएको छन्, सालमा एकचोटि उहाँको पूजा पनि हुन्छ इन्डियामा। जस्तै कि यस्तो लोकप्रिय प्रोडक्ट उहाँले उत्पादन गरिदिनु भएको छ जुन कि हस्पिटलबाट बिदा भइसकेका व्यक्ति, जुन कि डाक्टरहरूले भनिसकेका छन् केही समय र केही दिनको मेहमान हुन्, लगेर राम्रोसँग स्याहार सुसार गर्नुहोस्, पाल्नुहोस्, अब धेरै समय छैन। त्यस्तो त्यस्तो व्यक्तिहरू आज नयाँ जीवन पाएको छ उहाँले बनाएको यो सिस्टम, उहाँले बनाएको यो प्रोडक्टले गर्दा। त्यही भएकोले गर्दा उहाँ भगवान्को दर्जा पाउनु भएको छ, बुझ्नुभयो नि। त्यही भएकोले गर्दा उहाँ एकदम वर्ल्ड वाइडमा हेल्थ अफ the hero भनेर पनि चिनिनुहुन्छ। उहाँलाई जहाँ गए पनि तपाईँ हामीले चाहिँ उहाँलाई चाहिँ सम्झनै पर्ने हुन्छ हाम्रो फाउन्डरलाई, बुझ्नुभयो नि। र त्यसै क्रममा मेरो अपलाइन हुनुहुन्छ है एसएसडी वीरेन्द्र खनाल झापा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। यो तपाईँहरू सबैजनाको स्पोन्सर छ, अपलाइन छ, उहाँहरूकै थ्रु हामीले यो प्लेटफर्म पाएको छौँ होइन। सो हामीले अपलाइनहरूलाई पनि भुलाउनुहुन्न। र साथै आजको विषय स्वस्थ छ प्रोडक्टको बारेमा है। कतिजना स्वस्थ हुन चाहनुहुन्छ? हात उठाउनुहोस्। स्वास्थ्यमा चाहने सरहरू हात नउठाउनुहोस्, टाउको झुकाउनुहोस्। स्वास्थ्यमा चाहन्छु, स्वास्थ्यमा हुन्छु, प्रोडक्टको बारेमा बुझ्न चाहन्छु, मलाई आवश्यक छ नलेज भनेपछि हात उठाउनुहोस्। सबैले चाहिन्छ होइन?
यस।
ल ओके, धन्यवाद तपाईँहरूलाई। अहिले तपाईँ हाम्रो नेपाली माझमा, नेपालीहरूमा उखान भएको छ कि सुन्नुभएको छ, स्वास्थ्य नै धन हो भन्दा स्वास्थ्य नै धन कहाँ हो, पैसा हो को भन्छ त, हो कि नै? उखान भएको छ नि तपाईँहरूमा नेपाली समाजमा, स्वास्थ्य नै धन हो भन्दा स्वास्थ्य धन होइन भन्छ, पैसा पो हो त, क्यासले पो मानिराखेको छन्। सबैभन्दा इम्पोर्टेन्ट जो बच्चा स्टार्टिङदेखि सुरुवात जन्मिराखेको हुन्छ उसको लागि पैसा ठुलो कुरा कि उसको स्वास्थ्य ठुलो कुरा हो? तपाईँ हाम्रो जिन्दगीमा, तपाईँ हाम्रो लाइफमा स्वास्थ्य इम्पोर्टेन्ट हो कि पैसा इम्पोर्टेन्ट हो? पैसा चाहिन्छ, नचाहिने होइन, मैले पैसालाई चाहिँदैन त्यो नकमाउनुहोस् भन्न खोजेँ होइन, पैसा पनि चाहिन्छ, पैसाले हाम्रो जिन्दगी चल्ने हो, बुझ्नुभयो नि। जस्तै कि मोटरसाइकल गाडी छ, पेट्रोल बिना चल्दैन नि त, त्यस्तै हाम्रो जिन्दगी पनि हो। तर तेल मात्रै रहेर भएन नि त, गाडी चाहियो नि त, हो कि नै? त्यस्तै पैसा मात्रै रहेर भएन नि त, हाम्रो स्वास्थ्य चाहियो नि त, हो कि नै? भने पश्चात स्वास्थ्य हो नि त इम्पोर्टेन्ट भनेको हो नि। तर तपाईँ हामीले नेपाली समाजमा जहाँ छौँ होइन, स्वास्थ्य नै धन हो, यसलाई बचाउन, खाउन यस्तो गुणस्तर प्रोडक्टहरू हामी हेल्दी बनाउन, अहिलेको यो संसारमा अहिलेको यो चिजहरू जुन जति पनि उत्पादन भइरहेको सबै कीटनाशक औषधिले भरिपूर्ण छ, जुन हामीले खाएर रोगी भइरहेका छौँ भन्दाखेरिमा हाँस्छ के, बुझ्नुभयो नि। त्यस्तै सन्दर्भमा आज तपाईँहरूमा स्पष्ट बनाउन गइरहेको छु यो प्रोडक्टको बारेमा, बुझ्नुभयो नि। म एउटा प्राइस पनि राखेको छु है, मैले यहाँ लेखेर देखाउँछु, उहाँले चाहिँ 2 मिनटको अवधिमा उहाँले चाहिँ त्यसको फुल फारम बताउनु पर्यो, बुझाउनु पर्यो। जिमिट छ उहाँको लागि, जो सरले बताउनुहुन्छ उहाँले म यो जिमिट दिन्छु, बुझ्नुभयो नि। म रेडी गरौँ, म लेखेरै बताउँछु यहाँनिर।
ल।
कोही हुनुहुन्छ सरहरू? हात उठाउनुहोस्, स्टेजमा आउनुहोस्। 2 मिनट समय टाइम, 2-3 मिनट म माइनस गर्छु आफ्नो 15-20 मिनट छ मेरो लागि समय। उहाँले यदि व्याख्या गर्न सक्नुहुन्छ भने यसको बारेमा म उहाँलाई समय दिन्छु आफ्नोबाट काटेर। कोही हुनुहुन्छ? हात उठाउनुहोस्, स्टेजमा आउनुहोस्। AEIOU, जुन कि यो इङ्ग्लिस कतिजनाले पढ्नुभएको छ स्कुल लाइफ, म त धेरै पढेको छैन होइन, तर यो डिएक्सन प्लेटफर्म पाएकोले गर्दा धेरै आमूल परिवर्तन भएको छ ममा, बुझ्नुभयो नि। AEIO जुन कि इङ्ग्लिस वर्ड हो, जुन यसको बिना कुनै भावल्स बन्दैन इङ्ग्लिसमा, बुझ्नुभयो नि। तर ठ्याक्कै यही विपरीत आज हस्पिटलहरूमा लागू भइरहेको छ, बुझ्नुभयो नि। AEIOU हामीले यसको बारेमा व्याख्या गर्ने हो भनेपछि धेरै लामो छ, हेर्नुहोस्, बुझ्नुभयो नि। कोही हुनुहुन्छ? हुनुहुन्न, म आफै व्याख्या गरौँ है त, थोरै छोटकरीमा गर्छु।
हामीले यदि स्वास्थ्यको बारेमा बुझेको छैन भने त यो प्रोडक्ट व्यर्थै जाला। अधिकांश धेरै साथीहरू प्रोडक्टै सेवन गर्नुहुन्न राम्रोसँग, हो कि नै? कता कता थुपारिराखेको हुन्छन्, बुझ्नुभयो नि? त्यो भएको जबसम्म हामीले हाम्रो स्वास्थ्यको बारेमा बुझेको छैन भनेपछि हामी जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा हामी रोगी रोगी नै रहन्छ, बुझ्नुभयो नि? त्यो भएकोले गर्दा एन्टिबायोटिक्स, तपाईँ हामीलाई थाहा छ एन्टिबायोटिक्सको बारेमा। जस्तै तपाईँ हामीलाई थाहा नभएको यो एन्टिबायोटिक्स होइन, सबैजनालाई थाहा छ। एन्टिबायोटिक्स, पेनकिलर, सिटामोल यस्ता इनुहरू विभिन्न औषधिहरू तपाईँ हामीले चाहिँ बच्चैदेखि सेवन गर्दै आएका छौँ र थाहा पनि होला। एन्टिबायोटिकको काम के छ? ब्याक्टेरिया मार्ने हो। तर अधिकांश अहिले एन्टिबायोटिक विभिन्न चिजहरूमा प्रयोग भइरहेको छ, माछा मासु सागसब्जीहरूमा हो। एन्टिबायोटिक हाम्रो यो बुझ्नु भने ब्याक्टेरिया मार्नको लागि, ब्याक्टेरिया चारैतिर छ, हेर्नुहोस् हाम्रो हातहरूमा होला, जिउहरूमा होला, विभिन्न खानेकुराहरूमा छ, चारैतिर छ ब्याक्टेरियाहरू। तपाईँ हाम्रो शरीरभित्र पनि छ ब्याक्टेरियाहरू, बुझ्नुभयो नि? यो तपाईँ हाम्रो शरीरमा भएको ब्याक्टेरिया हामीले एकचोटि एन्टिबायोटिक्स युज गऱ्यो भने चाहिँ 6 महिना जाँदैन। एक क्याप्सुल हामीले युज गऱ्यो भने चाहिँ एउटा टब्लेट 6 महिनासम्म त्यसको असर रहिरहेको छ। भनेपछि नराम्रो ब्याक्टेरियाहरूलाई चाहिँ बुझ्नुभयो नि अझ एक्टिभ गरिदिने काम छ। सुरु सुरुमा जब आविष्कार भएको थियो, सुरु सुरुमा एन्टिबायोटिकले काम गरेको हो, बुझ्नुभयो नि? हामी रोगी हुनु भनेको ब्याक्टेरियाबाट हो क्या विशेष, बुझ्नुभयो नि? त्यही ब्याक्टेरियाहरूले चाहिँ यसले मार्थ्यो पहिला, तर अहिले चाहिँ मार्न छोडेछ कि। आज भनौँ न जुन निरोगी छन्, जुन बिग्रेछन्, आज बलियो भएको छ त्यो ब्याक्टेरियाहरू, बुझ्नुभयो नि? किन भन्दाखेरिमा अहिले हामीले गुणस्तर भन्ने चिजै हामीले युजै गरेका छैन, सबै नन गुणस्तरको हो, बुझ्नुभयो नि? युज गरेकोले गर्दा यसले काम गर्न छोडेछ अहिले एन्टिबायोटिक्सले, बुझ्नुभयो नि? तपाईँहरूलाई सबैजनाले थाहा छ, हामीले मेडिसिन नखानु डक्टरहरूले पनि भन्छ, तपाईँ हामीलाई पनि थाहा छ। तर केही भयो भने, रुगा खोकी लाग्यो, ज्वरो आयो, केही भयो भने हामी तुरन्त मेडिसिनमा जान्छौँ, हो कि नै? सिटामोलहरू, पेनकिलरहरू, होइन, यस्तो एन्टिबायोटिकहरू, यस्तो औषधितिर हामी पुग्छौँ के, बुझ्नुभयो नि? त्यो भएकोले गर्दा यस्तो यस्तो अहिले काम गर्न छोडिरहेको छ। हामीले रोगी हुनु भनेको यिनै कुराहरू हुन्, हेर्नुहोस्, बुझ्नुभयो नि? अहिले जस्ट हस्पिटलहरूमा यो लागु भइरहेको छ। तपाईँ हामीलाई थाहा छ बिरामीको कमी छैन यो संसारमा, हो। र जति पनि पुरानो पुरानो रोगहरू छ अहिले पनि हराएकै छैन, हो कि नै? जुनसुकै रोगमा जुनसुकै चिजमा यो एन्टिबायोटिक प्रयोग भइरहेको छ र माछा मासु खानेकुराहरूमा पनि भइरहेको छ, बुझ्नुभयो नि? यो एन्टिबायोटिक र यो हामी हस्पिटल गयो भने चाहिँ जहाँ गए पनि सर्वप्रथम पहिले एन्टिबायोटिक्स दिन्छ, बुझ्नुभयो नि? खोज्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, तपाईँ हाम्रो हातमा मोबाइल छ, हेर्नुहोस्, बुझ्नुभयो नि? दुईवटा आँखा छ, हामीले बढीभन्दा बढी हेरौँ, दुईवटा कान छ, हामी बढीभन्दा बढी सुनौँ, र जहाँ देख्दा सुन्दा स्पष्ट हुन्छ हामीले त्यसलाई लिउँ, र जहाँ स्पष्ट हुँदैन नोट गरेर राखौँ, लास्टमा सोध्नु होला, बुझ्नुभयो नि? हामीले सोधौँ, क्वेसन गरौँ, बुझ्नुभयो नि? क्या सिक्न र सोध्नको लागि यहाँ पैसा लाग्दैन, फ्री अफ चार्ज हो, हो कि नै सरहरू? हो नि। भनेपछि जति पनि अहिले कुराहरू म तपाईँहरूमा सिकाउँछु, बुझाउँछु, जहाँ तपाईँहरू बुझ्नुहुन्न म लास्टमा तपाईँहरूले क्वेसन गर्नुहोस् भनेर हात उठाउनुहोस् र क्वेसन गर्नुहोस् भनेर लास्टमा तपाईँहरूलाई भन्छु, त्यतिखेर सोध्नु होला। अहिले तपाईँहरू सुन्नुहोस् मजाले, बुझ्नुभयो नि? भनेपछि एन्टिबायोटिक्सको बारेमा बुझ्नुभयो, बुझ्नुभयो? धेरै यदि व्याख्या गर्ने समय टाइम धेरै जान्छ, म स्वास्थ्यको बारेमा भन्दै भन्दै विशेष थोरै प्रोडक्टको बारेमा लास्टमा बताउँछु तपाईँहरूलाई, बुझ्नुभयो नि? एन्टिबायोटिक्स हामीले बुझ्यो नि, एन्टी भनेको एक्टिभ, हाम्रो ब्याक्टेरियाहरू जुन जुन छ शरीरमा, यसले चाहिँ अझ जुन मार्नुपर्ने ठाउँमा यसले अझ एक्टिभ गरिदिन्छ नराम्रोलाई के, बुझ्नुभयो नि? र बायोटिक भनेको भाइरस, भाइरस भनेको त वृद्धि गर्छ नि त, हो कि नै? त नराम्रोलाई, बुझ्नुभयो नि? एन्टिबायोटिक्स त्यो हो। र यी भनेको हामी बिरामी भइयो भने चाहिँ हामीले एन्टिबायोटिक दिन्छ, हामीले औषधि गर्छ, होइन? यदि हामीले निको भएन भने त के गर्छ? चेक गराउ भन्छ, हो कि? कुनै पनि समस्या आयो भने अहिले नेपालमा छ नि त इसिजी मसिन भन्छ, इसिजी मसिनमा हाल्छ। इसिजी मसिनको पनि ज्याला उठाउनु पऱ्यो नि त हस्पिटलमा, त्यो त्यतिकै ल्याएको होइन, त्यत्रो लगानी गरेर, हो कि नै? त्यसलाई पनि उठाउनु पऱ्यो, त्यो भएर इसिजी मसिनमा पनि राख्छ। अहिले यो गतिमा नेपालीहरू अथवा अधिकांश बिरामी भएर यो गतिमा पुगिराखेका छन्, हेर्नुहोस्, बुझ्नुभयो नि? यो लेभलमा पुगिरहेका छन्, इसिजी मसिनमा राख्छ, बुझ्नुभयो नि? यी भनेको इसिजी मसिन, आई भनेको इन्जेक्सन। अब सुई पनि हान्छ, हान्छ खाँदैन? हामीले हेरेका छौँ नि, ट्याब्लेट खाने बित्तिकै उतिखेर काम गरेन भने त इन्जेक्सन हान्छ खाँदैन? हान्छ नि। भनेपछि इन्जेक्सन हेर्नुहोस्, अब यहाँ प्रक्रिया चलिरहेको छ, हेर्नुहोस्, बुझ्नुभयो नि? प्रक्रिया चलिरहेको छ, बुझ्नुभयो नि? इन्जेक्सनसम्म हेर्नुहोस्, अब भएन भने त्यहाँ पनि अझै निको भएन भने पश्चात अझ अपरेसन गर्छ अरे, बुझ्नुभयो नि? तपाईँहरूलाई थाहा छ, पथरिया भयो, अन्य अरू कुनै समस्याहरू भयो, अल्सर भयो भने अपरेसन गर्छ नि, हो कि नै?
भनेपछि अपरेसनसम्म पुगाउँछ। हेर्नुहोस्, स्टार्टिङ यहाँदेखि गर्छ, बुझ्नुभयो नि। अब अपरेसनमा जान्छ, लास्टमा के छ त? You all timely death. लास्टमा मान्छे खेर जाने हो, बित्ने हो। तपाईँ हामीलाई सुनिएछ, बुझिएछ, अहिलेसम्म जति पनि रोगीहरू छन् एलोपेथिकले अपरेसन गरेर पहिलाको जस्तो स्वस्थ भएको छन्, राम्रो भएको छ, सुनेछ? सुनेछ नि। जब जुनसुकै लेभल लागोस्, चाहे सुगरको लागोस्, चाहे ब्लड प्रेसरको लागोस्, चाहे क्यान्सर लागोस्, होइन, जुनसुकै मान्छेलाई यस्तो समस्याहरू लाग्यो भने जिन्दगीभरि खा औषधि हामीले खाँदै गयो भने अनेकौँ साइड इफेक्टले गर्दा अनेकौँ लक्षणहरू देखाउँछ, अनेकौँ बिरामीहरू उत्पन्न हुन्छ, बुझ्नु नि। कारण यही कुराहरूले, बुझ्नुभयो नि। लास्टमा मृत्यु नै हुने हो र प्लस पैसाको कति जान्छ जान्छ, फ्यामिलीमा खुसी लुट्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ, बुझ्नुभयो नि। भनेपछि यी कुराहरू आज अहिले अपराधी भइरहेको छ रोगीहरूलाई। अन्य अरू क्षेत्रमा मात्र यो रोग लागिसकेपछि रोगीहरू बर्बादीतिर जान्छन्, तर डिएक्सन यस्तो प्लेटफर्ममा सरहरू मिसहरू रोग लागेपछि मान्छे उन्नति प्रगतितिर जान्छ, प्रुफ छ यहाँ तपाईँ हामीलाई, हो कि नै? भनेपछि तपाईँ हामीलाई चाहिँ अझ निहाल्नु पर्यो कि अझ राम्रोसँग, बुझ्नुभयो नि, अझ राम्रोसँग गर्नु पर्यो। हामीले यसको बारेमा बुझ्यौँ। अब अगाडि जाउँ, अब स्वास्थ्यको कुरामा गर्छु तपाईँहरूलाई। स्वास्थ्य भनेको के हो, कस्तो व्यक्तिले स्वास्थ्य भन्छ र रोगी चाहिँ कस्तो व्यक्तिले भन्छ? हामीलाई थाहा छ यो WHO, विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजर, बुझ्नुभयो नि। जति पनि यो डिएक्सनको प्रोडक्ट विभिन्न जुन राष्ट्रहरूमा पुगेछ नि, यो WHO ले प्रुभ गरेको हो, बुझ्नुभयो नि। र यो WHO ले स्वास्थ्यको परिभाषा के हो तपाईँहरूलाई थाहा छ? स्वास्थ्यको परिभाषा कस्तो व्यक्तिले स्वस्थ भनिन्छ? सरहरू, कस्तो व्यक्तिले चाहिँ स्वस्थ व्यक्ति भनिन्छ? यो WHO ले के भन्छ भने पश्चात चारवटा चिजमा जो स्वस्थ छ ऊ एउटा स्वस्थ व्यक्ति हो, बुझ्नुभयो नि। के त? शारीरिक रूपले, मानसिक रूपले, आध्यात्मिक रूपले, बुझ्नुभयो नि। यी चारवटा चिजले यदि ऊ स्वस्थ छ भने एउटा स्वस्थ व्यक्ति हो। शारीरिक रूपले, मानसिक रूपले, आध्यात्मिक रूपले, सामाजिक रूपले, बुझ्नुभयो नि। यी चारवटा चिजमा यदि ऊ स्वस्थ छ भने एउटा स्वस्थ व्यक्ति हो, एउटा WHO को त्यो मान्यता, बुझ्नुभयो नि। तर हाम्रो मनुष्यमा के छ भने पश्चात हामी मेडिसिन खाँदैनौँ, हामी काम गर्न सकिरहेका छौँ, हामी स्वस्थ छौँ। शारीरिक रूपले हेर्दा त ठिकै देखिन्छ, हो कि नै, तर भित्र के छ, कुन रोग छ, कसलाई के थाहा, हो कि नै? भनेपछि शारीरिक रूपले पनि हामी स्वस्थ हुनु। रङ खाना भयो भने चाहिँ कहिले पनि शारीरिक रूपले स्वस्थ भइँदैन, बुझ्नुभयो नि। र मानसिक रूपले स्वस्थ हुनु पर्यो। मानसिक रूपले भन्दाखेरि अब कस्तो हो, जस्तै कि हेर्दाखेरि जेन्टलम्यान छ, राम्रो छ, तर दिमागले नै अलिक फुस्केको जस्तो काम गर्छ। जस्तै तपाईँ हामीले धेरै ठाउँमा देखेको सुनेको पनि हुन्छ, झगडा गरेको, केही भन्यो भने चाहिँ रिसाएको, हो कि नै, त्यस्तो त्यस्तो पनि देखिन्छ। भनेपछि हामीले मानसिक रूपले पनि स्वस्थ हुनु पर्यो, बुझ्नुभयो नि। र आध्यात्मिक रूपले भन्दाखेरिमा आस्थावान व्यक्तिलाई के जो विश्वास गर्छ र विश्वास गर्न मिल्ने मान्छेले चाहिँ आध्यात्मिक रूपले भनिन्छ कि, बुझ्नुभयो नि। यो विश्वास पनि एउटा स्वास्थ्यको दृष्टिकोणमा पर्छ, बुझ्नुभयो नि। तपाईँ हामीले यसरी डिएक्सन कम्पनीले जस्तै विश्वास गरेर आइरहेको छ नि, तपाईँ हामी बिचमा पनि त्यस्तै हुनु पर्यो के, बुझ्नुभयो नि। र अर्को सामाजिक रूपले, यी सामाजिक रूपमा तपाईँ हामी त एउटा समाजमा बस्ने प्राणी हो नि त, होइन? उच्च चेतना सर्वश्रेष्ठ प्राणी भनेर हाम्रो सबैभन्दा माथिल्लो दर्जामा राखेको प्राणी तपाईँ हामी। तर तपाईँ हाम्रो समाजमा हाम्रो पहिचान कस्तो छ? समाजमा त विभिन्न किसिमको मान्छेहरू छन् त, हो कि नै? चोर छन्, फटाहा छन्, जरिया छन्, होइन? समाजमा राखेको नियमहरू कानुनहरू केही पनि नमान्ने त्यस्ता मान्छेहरू छन् त। तर तपाईँ हामी चाहिँ कस्तो छौँ? हाम्रो समाजमा हाम्रो पहिचान कस्तो छ? बुझ्नुभयो नि? यो सामाजिक रूपले पनि तपाईँ हामी स्वस्थ हुन जरुरी छ, बुझ्नुभयो नि? WHO को यो चारवटा चिज हामीले यदि छ भने चाहिँ हामी एउटा स्वस्थ व्यक्ति हो। हामी यो नसोचौँ कि म काम गर्न सकिरहेको छु, हेल्दी छु, राम्रो यस्तो छ भनेर, त्यो भनेदेखि एउटा अहम भावना मात्रै हो, बुझ्नुभयो नि? त्यो भएको हुनाले यो WHO ले यो भन्छ, स्वस्थ व्यक्ति भनेको यो हो, बुझ्नुभयो नि? अब जाउँ, म सर्टकट सर्टकटमा भन्छु, धेरै समय टाइम छैन, समय 3:30 भइसकेको छ, हामी लगभग 4:30-5 बजीसम्म मात्रै भन्छ, सर्टकट सर्टकट म जान्छु तपाईँहरूलाई, बुझ्नुभयो नि? र अब रोगी भनेको रोग लागिसकेको व्यक्तिले भन्छ नि त, हो कि नै? अब यो चाहिँ रोग चाहिँ कसरी लाग्छ? तपाईँ हामीलाई दैनिक जीवनमा बाँच्नको लागि के के आवश्यक छ? चारवटा चिज दैनिक जीवनमा, जुन कि हामीले त्यसको बिना बाँच्दै बाँच्दैनौँ।
बुझ्नुभयो नि? त्यो चाहिँ सबैले इम्पोर्टेन्ट छ। यो धरतीमा भएको सबै जीव जन्ती जनावर मानवदेखि लिएर सबैजनालाई यो आवश्यक पर्ने चिज के रहेछ? अक्सिजन हो नि त।
हावा, पानी,
तपाईँ हामीले चाहिँ के लिइराखेका छौँ? अक्सिजन लिइराखेका छौँ नि, छेर पछेर, हो कि नै? भने पश्चात के रहेछ?
हावा,
हावा,
पानी,
पानी हो, अरू
खाना।
खाना, अरू बानी हो नि। हामीले यो चाहिन्छ, यो त हाम्रो बेसिकली चिज हो, यसको बिना त हामीले बाँच्दैनौँ नि। हामीले चाहिन्छ यो हावा, हो कि नै? दिन प्रतिदिन हामीले अक्सिजन लिइराखेका छौँ र यो हावा कस्तो छ त अहिलेको सिचुएसनमा? पहिला त धेरै धेरै राम्रो छ, हाम्रो बाजे पुस्ताहरू सबै अर्ग्यानिक, नेचुरल र सब प्राकृतिक थियो, तर अहिले अप्राकृतिक भएको छ क्या, बुझ्नुभयो नि? हावा कस्तो छ तपाईँ हामीले लिने जुन सास लिइराखेका छौँ, बुझ्नुभयो नि, कस्तो छ अहिले? राम्रो छ त? छैन नि। अझ भन्यो भने त यहाँ मलेसिया जस्तो औद्योगिक क्षेत्र भनेको एकदम नम्बर 1। कम्पनीतिर हेर्नुहोस्, होस्टेल कहाँ छ, कम्पनी धेरै टाढा हुन्छ, तर यहाँ चाहिँ त्यहीँ कम्पनी छ, त्यहीँ होस्टेल छ र त्यहीँ धेरैजना पनि बस्छौँ, बुझ्नुभयो नि? जहाँ जस्तो छ हावा त्यस्तै हामीले लिने हो अक्सिजन, हो कि नै? र यहाँ चाहिँ धुवाँ धुलोले भरिपूर्ण छ। 8000 भन्दा बढी किसिमको केमिकलहरू जुन यो हावामा घुलिराखेको छ, जुन तपाईँ हामीले दिन प्रतिदिन लिइराखेका छौँ, बुझ्नुभयो नि? यो अक्सिजन, यो हावाले गर्दा पनि तपाईँ हामीले दिन प्रतिदिन रोगी भइराखेका छौँ, मन्दगतिको विष छिराइराखेका छौँ, बुझ्नुभयो नि? यो हावाबाट पनि तपाईँहरूलाई थाहा छ, तपाईँ हाम्रो वरिपरि कति छ गाडीहरू, धुवाँ धुलो कति उडिराखेको छ, कति केमिकलहरू छ, तपाईँ हाम्रो आँखाले देख्दैन, तर मसिनले हेर्नुभयो भने देख्छ कि कति धेरै छ भनेर, बुझ्नुभयो नि? यो चाहिँ तपाईँहरूले कतिको युट्युबमा गएर प्रोडक्टको बारेमा कतिको भिडियोहरू हेर्नुहुन्छ? हेर्ने गर्नुहोस्, बुझ्नुभयो नि? हेर्ने गर्नुहोस्। 8000 भन्दा बढी किसिमको तपाईँले हावामा कीटाणुहरू पाउनुहुन्छ, बुझ्नुभयो नि? यो जुन ब्याक्टेरिया कीटाणुहरू छन् जुन हामीले आँखाले देख्दैन, त्यो पनि हामीले लिइराखेका छौँ, बुझ्नुभयो नि? र पानी चाहिँ तपाईँहरूले चाहिँ कस्तो खाइराखेका छौँ, त्यो पनि राम्रो छ त? नेचुरल छ त? छैन नि। पानीमा पनि मिसावट छ, हेर्नुहोस्, बिना केमिकलको त यहाँ पानी नै छैन, बुझ्नुभयो नि? तपाईँ हामीले खाइराखेको पानी पनि आज प्रदूषण छ, बुझ्नुभयो नि? र यो पानीमा पनि हामीले केही कन्ट्रोल गर्न सक्छौँ, हावामा त सक्दैनौँ होइन, किनभने हामीले फिल्टर बोकेर त घुम्न सक्छौँ त? सक्दैनौँ नि। फिल्टर अक्सिजन हामीले बोक्न सक्छौँ त? सक्दैनौँ नि त, हो कि नै? हामीले फिल्टर गर्दैनौँ के अरे उसलाई, हावालाई, तर पानीले हामीले चाहिँ गर्न सक्छौँ। हामीले ततायो भने चाहिँ धेरै कीटाणुहरू ब्याक्टेरियाहरू मर्न सक्छ कि हामीले तताएर युज गऱ्यौँ भने, तर हामीले ड्युटीको अभावले गर्दा हामीले त्यो पनि गर्न सक्छौँ, जस्तो छ त्यस्तै खान्छौँ कि, बुझ्नुभयो नि? र यो पानीमा पनि केमिकल छ, त त्यो पनि हामीले खाइराखेका छौँ दिन प्रतिदिन, हो कि नै? आज भन्ने हो भने त हाम्रो तपाईँ हामीले होस्टलमा बस्छौँ भने होस्टलमा त्यो नली र त्यो पाइपमा कति लेउ लाग्यो होला, कति वर्षदेखि छ, त्यस्तै आउँछ। तपाईँ हाम्रो धारामा र धारामा हामीले भाँडा थाप्छौँ, बोतल थाप्छौँ, हामीले त्यतिकै खान्छौँ, हो कि नै? भनेपछि पानीले पनि हामीले दिन प्रतिदिन थोर थोरै रोग भनेको एकै दिन बाजा बजाएर आउँदैन, हेर्नुहोस्, बिस्तारै बिस्तारै आउँछ, बुझ्नुभयो नि? हाम्रो जब भित्र शरीरमा बिस्तारै बिस्तारै डेपोजिट हुँदै आउँछ, बुझ्नुभयो नि? एकैचोटि 100 पुग्दैन, एकदेखि पुग्छ नि त, हो कि नै? भनेपछि बिस्तारै बिस्तारै आउँछ। हेर्नुहोस्, पानी, खाना कस्तो छ तपाईँ हामीले खाइराखेको खाना नेचुरल छ, अर्ग्यानिक छ त? हाम्रो बाउबाजे पालाहरूमा ती सबै कुराहरू थियो र हामी हुँदा पनि नेपालमा हाम्रो बारीहरूमा हुन्थ्यो कि, तर अहिले सबै कीटनाशक औषधिहरूले छरेर खाइराखेका छौँ हाम्रै आफ्नै बारीमा। अहिले त नेचुरल र प्राकृतिक पाउने भनेको एकदम गाह्रो छ, एकदम कम मात्रामा छ। अहिले सबै छट्टो र छरितो चाहियो तपाईँ हामीलाई, हो कि नै? कमै समयमा छिटो फल्ने, हो कि नै? त्यस्तो पनि हामीले सेवन गरिरहेका छौँ खाना भनेको, बुझ्नुभयो नि? अहिले सबै प्राकृतिक भन्दैन अप्राकृतिक भइरहेको छ। तपाईँ हामीले यहाँ सेवन गरिराखेको मार्केटमा जति सागसब्जीहरू छ, चामलहरू छ, सबै लो क्वालिटीको र सबै केमिकल युक्त रासायनिकले गर्दा त्यो उत्पादन भएको चिजहरू हुन्, बुझ्नुभयो नि? यसले पनि दिन प्रतिदिन हामीलाई रोगी बनाइराखेको छ र हामीले चाहिँ यो चाहिँ बाध्य छौँ, हामीले बाँच्नको लागि खानैपर्छ यो चिजहरू, हो कि नै? भनेपछि त्यही हामीले जानी र नजानी हामीले खाएर रोगी पनि भइराखेका छौँ, बुझ्नुभयो नि? यी चारवटा तिनवटा कुरा। र बानीले मान्छेले उकास्छ पनि खसाल्छ पनि। बानी भनेको सबैको फरक फरक हुन्छ र बानीको विषयमा थोरै व्याख्या गर्नु पर्दाखेरिमा बानी भनेको हेर्नुहोस्, तपाईँहरूले चाहिँ कतिको सबैजनाको हातमा मोबाइल त छ, तर कतिपय धेरै सरहरूले चाहिँ गेममा चाहिँ बिजी व्यस्त हुनुहुन्छ। यो पनि एउटा बानी हो, बुझ्नुभयो नि?
यो बानीले मान्छे उठाउँछ पनि खसाल्छ पनि। तपाईँ हाम्रो बानी यदि डिएक्सनको मिटिङसम्म पुग्नु छ, सेन्टरसम्म पुग्नु छ भने यो पनि तपाईँ हाम्रो बानी हो कि, बुझ्नुभयो नि। भनेपछि बानीले मान्छेले उठाउँछ पनि खसाल्छ पनि र रोगी पनि बनाउँछ। हेर्नुहोस्, तपाईँ हामीले बानीले नै बनाउँछ रोगी, बुझ्नुभयो नि। यो बानी जस्तै कि तपाईँ हाम्रो वरिपरि साथीभाइहरू धेरैजनाले मदिराहरू सेवन गर्छन्, विभिन्न किसिमको चुरोट खैनी सुर्तीहरू सेवन गर्छन्, आखिर धुवाँ निस्किने त्यही हो, त्यही ठाउँमा हो, हामीले त्यही लिने हो, हो कि नै? र त्यस्तै त्यस्तो छ। र बानी तपाईँ हामीले चाहिँ यदि ल्यापटपहरू चलाउँछौँ, मोबाइलहरू चलाउँछौँ या चार्जरमा राखेर यदि चलाइराखेछौँ भने चाहिँ नेट बिना त हामीले चलाइँदैनौँ, नेट चाहिँ चाहिन्छ। नेटबाट निस्किने एउटा रेडिकल्स भन्ने चिज छ जुन कि तपाईँ हाम्रो शुक्रकीटलाई पनि असर पार्छ, बुझ्नुभयो नि। त्यस्तो त्यस्तो बानीले हामीलाई स्वस्थ र अस्वस्थ बनाइराखेछ, बुझ्नुभयो नि। र धेरै म देख्छु मोबाइलहरूमा धेरै गेम खेल्छ, यति क्रेजी भएर खेल्छ नि, म देख्छु हाम्रो होस्टेलमा पनि साथीहरू छन्, ड्युटी छोडी छोडी गेम खेल्छन्। मतलब अचम्मै लाग्छ कि छक्कै पर्छु देखेर, यस्तो अति गेम खेलेर त हामीलाई केही आउने होइन, केही पाउने होइन। अझ भनौँ न, हाम्रो आँखाको रोशनी ज्योति गइरहेको छ र प्लस हाम्रो दिमाग बिग्रिरहेको छ, हो कि नै? हामी अस्वस्थ त्यहाँबाट पनि भइरहेका छौँ, बुझ्नुभयो नि। हामी त्यसरी पनि बानीले गर्दा बिग्रिरहेको छ हाम्रो बानी, हो कि नै? एक त समय खेर गइरहेको छ, हो, हाम्रो आँखाको रोशनी गइरहेको छ, हाम्रो दिमाग अर्कै भइरहेको छ। भनेपछि त्यस्तो काम चाहिँ हामीले नगरौँ, त्यस्तो बानी। मैले भने नि बानीले तपाईँलाई उठाउँछ, बानीले तपाईँलाई खसाल्छ, बुझ्नुभयो नि। कस्तो किसिमको बानी छ त्यो तपाईँको सबैको फरक फरक छ र आफ्नो बानी आफ्नै आफै केयर गर्नु होला है त। अब हामीले यो बुझ्यौँ, हाम्रो रोग लाग्ने कारण यी चारवटा चिज हुन्, बुझ्नुभयो नि। अब चाहिँ मेडिकल साइन्सले के भन्छ? मेडिकल साइन्सले हाम्रो शरीरमा चाहिँ दुई प्रकारको रोग लाग्छ है। मेडिकल साइन्स मैले भनेको होइन है, मैले जति पनि कुराहरू भनिरहेको छु यसको अन्डरमा रहेर कुरा गरिरहेको छु। यो WHO विश्व स्वास्थ्य सङ्गठनको कुराहरू म तपाईँहरूमा पस्किराखेको छु। यो चाहिँ जब म डिएक्सनतिर प्रवेश गरेँ, सेन्टरहरू जाँदै अपलाइनहरूसँग साथसङ्गत गर्दै तब म स्वास्थ्यको बारेमा बुझेँ कि, बुझ्नुभयो नि। स्वास्थ्य भनेको यस्तो यस्तो चिज रहेछ, बुझ्नुभयो नि। भनेपछि मैले यसको अन्डरमा रहेर तपाईँहरूमा कुरा गरिरहेको छु। मेडिकल साइन्सले भन्छ तपाईँ हाम्रो शरीरमा दुई किसिमले रोग लाग्छ, के के होला? एउटा विषादी र एउटा असन्तुलन, बुझ्नुभयो नि। विषादी भनेको जति पनि तपाईँ हामीले अघि छिरायौँ नि हावाबाट र खानामा पनि केमिकलहरू छ नि त, हो कि नै? त्यो चाहिँ विषादी। र असन्तुलन भनेको जुन तपाईँ हामीले शरीरलाई चाहिने पोषण र न्युट्रिसन त्यो चाहिँ अपुग भएकोले गर्दा, असन्तुलन भएकोले गर्दा तपाईँ हाम्रो बडी बिग्रिन्छ। जस्तै कि तपाईँ हामीलाई केही भएको छ, केही प्रब्लम आयो, स्क्रिनिङ गर्न सकेन तपाईँ हाम्रो इम्युनिटी सिस्टम भने पश्चात तपाईँ हामीले रोगी लाग्ने हो नि त। त्यतिकै त आँसु आउने होइन, त्यतिकै ज्वरो आउने होइन, त्यतिकै पेट दुख्ने होइन, त्यो हाम्रो इम्युनिटी सिस्टमले स्क्रिनिङ गर्न नसकेर हो नि त, हो कि नै? भने पश्चात यो विषादी र असन्तुलन म थोरै अझ व्याख्या गर्छु। विषादीमा दुई किसिमको पर्छ, सजीव र निर्जीव। सजीवमा जति पनि कीटाणु, ब्याक्टेरिया, भाइरसहरू पर्छ आदि, होइन? र निर्जीवमा जति पनि धुवाँ, धुलो, ग्यास, मर्करीहरू पर्छ आदि, यी कुराहरू हुन्, बुझ्नुभयो नि। र यी जुन विषादी छ यति तपाईँ हाम्रो शरीरले 10% लाग्छ र, बुझ्नुभयो नि। र असन्तुलन छ जुन असन्तुलन पनि दुई किसिमको छ, एउटा पोषक तत्त्वको बढी भएर, एउटा पोषक तत्त्वको कमी भएर। हामी ज्यादा खाँदा पनि रोगी हुन्छौँ, कम खाँदा पनि रोगी हुन्छ, बुझ्नुभयो नि। हाम्रो बडी भनेको नि आफैमा डक्टर हो कि, यदि हामीले खानाहरू मेन्टेन गर्न सक्यो भने चाहिँ, बुझ्नुभयो नि। वर्ल्डको सबैभन्दा बेस्ट डक्टर हाम्रो इम्युनिटी सिस्टम हो, हाम्रो बडी हो। तर अहिले हामीले मेन्टेन गर्न सकिराखेको छैनौँ, जस्तो पनि त्यस्तै खाइराखेका छौँ। हाम्रो इनब्यालेन्स कसरी हुन्छ बडी? हाम्रो शरीरलाई चाहिने भनेको कति हो? छैरे खाना। छैरे खाना भनेको कतिजनालाई थाहा छ? सबैजनालाई थाहा छ होला, बुझ्नुभयो नि। छैरे खाना भनेको 20% भनेको अम्लो खाना हो। छैरे खाना भनेको 80% हाम्रो शरीरले चाहिन्छ, जुन कि सागसब्जी, फलफुल आदि पर्छ, बुझ्नुभयो नि। यहाँ अन्डाको सेतो भाग पर्छ। अम्लो खाना 20% चाहिन्छ हाम्रो शरीरले, जुन कि माछा मासु दाल भातहरू पर्छ, बुझ्नुभयो नि। तर तपाईँ हामीले चाहिँ अपोजिट खाइराखेका छौँ, 100मा 100 खाइदिन्छौँ होला है, 100मा 100 अमिलो खाइदिन्छौँ, जुन कि 20% मात्रै चाहिन्छ तपाईँ हामीलाई, 100को 100 खाइदिनु भनेपछि हाम्रो शरीर अनब्यालेन्स रह्यो कि रहेन? ब्यालेन्समा मिले त मिलेन, हामीले चाहँदा नचाहँदा पनि मिलाउन सकिराखेको छैन। भनेपछि असन्तुलनले गर्दा पनि तपाईँ हाम्रो शरीर बिग्रिरहेको छ र हामीले रोगी भइरहेका छौँ, बुझ्नुभयो नि। यी दुईवटा चिजले खानाले तपाईँ हामीले 90% रोग लगाउँछ, बुझ्नु नि। किन जे छ सबै मुखमै हाल्ने, जे छ सबै मुखमै हाल्ने हो कि नै? कतिको त्यो हानिकारक छ त्यो हामीले जानी नजानी पनि हामीले मुखमै हाल्ने हो कि नै? भनेपछि खानाले हामीलाई कति त 90% रोगी बनाउँछ, बुझ्नुभयो नि। अब चाहिँ हामीले रोग लाग्ने भनेको मेडिकल साइन्स चाहिँ दुई प्रकारको लाग्छ। अझ यसको बारेमा तपाईँहरूले गुगलमा गएर, भिडियोमा गएर हुन्छ कि बुक पढेर हुन्छ होइन, तपाईँहरूले अझ अनुसन्धान गर्नुहोस्, खोज्नुहोस् अझ त्यसको बारेमा, बुझ्नुभयो नि। यो चाहिँ तपाईँहरूले साधारण सिम्पल र सर्टकटमा बताइरहेको छु, बुझ्नुभयो नि। अब जाउँ, हामीले बुझ्यो रोग चार किसिमले लाग्छ, मेडिकल साइन्सले भन्छ हाम्रो शरीरमा दुई किसिमले रोग लाग्छ। अब चाहिँ त्यो रोग लाग्ने कहाँ हो र एट्याक गर्ने कहाँ हो, अब त्यतातिर जाउँ। हाम्रो चाहिँ अब जन्म चाहिँ कसरी भएको यतातिर जाउँ। त्यो रोग त हामीलाई थाहा भइसक्यो, चारवटा कुराले लाग्छ, मेडिकल साइन्सले दुई किसिमको रोग लाग्छ हामीलाई थाहा भइसक्यो, तर यो यसले अट्याक गर्ने भनेको ठाउँ कहाँ हो त्यतातिर जाउँ। हाम्रो चाहिँ जन्म कसरी भएको, हामी एकैचोटि त यहाँ आएको होइन, हो कि नै? हो नि। हाम्रो जन्म चाहिँ कसरी भएको भन्दाखेरिमा आमा र बुवाले गर्दा हो नि त, हो कि नै? आमाको डिम्बा बुवाको शुक्रकीट, हो कि नै? हामी त्यतिकै त आएको होइन नि त, बुवाले मात्रै चाहेर आमाले मात्रै चाहेर त आएको होइन नि त, हो कि नै? दुईजनाको संयोगले गर्दा आमाको डिम्बा र बुवाको शुक्रकीटले एउटा कोष बनेको हो, बुझ्नुभयो नि? एउटा कोष, बुझ्नुभयो नि? कोषबाट तन्तु, तन्तुबाट अङ्ग, अङ्गबाट मानव शरीर, बुझ्नुभयो नि? कोष, तन्तु, अङ्ग, प्रणाली, मानव शरीर, यी पाँचवटा प्रक्रिया छ, बुझ्नुभयो नि? तपाईँहरूले चाहिँ मैले अघि यहाँ एउटा बुक देखिराखेको थिएँ जुन त्यसमा पनि डिटेली रूपमा दिएको छ यो कोष, तन्तु, अङ्ग, प्रणाली मानव शरीरमा एउटा बुक देखिराखिरहेको थिएँ यहाँनिर। तपाईँहरूले त्यो बुकहरू पढ्दै हुनुहुन्छ भने थाहा पाउनुहुन्छ, बुझ्नुभयो नि? हेर्नुहोस्, जति पनि अघि तपाईँहरूले हेर्नुभएको थियो नि, अब यो प्रक्रियामा थोरै स्पेस गर्छु तपाईँहरूलाई, बुझ्नुभयो नि? कोष दुईजनाको संयोगले डिम्बा र कोषले गर्दा, बुझ्नुभयो नि, शुक्रकीटले गर्दा एउटा कोष निर्माण हुन्छ। कोष आइसकेपछि तन्तुमा जान्छ, तन्तु पुगिसकेपछि यसले विभाजन हुन्छ, बुझ्नुभयो नि? आफ्नो प्रक्रिया सुरु हुन्छ। जब गर्भ बसिसके पश्चात यसले आफ्नो प्रक्रिया गर्छ, त्यहाँदेखि विभाजन हुन्छ गुणात्मक तरिकाले, बुझ्नुभयो नि? तपाईँ हाम्रो अहिले शरीर, बुझ्नुभयो नि, अर्बौँ खर्बौँ सेल्स र कोष छ अहिले, बुझ्नुभयो? 24 घन्टाभित्र 300 मिलियन, बुझ्नुभयो नि, उत्पादन हुन्छ, न्यू जेनेरेट हुन्छ कोष, र 200 मिलियन मर्छ 24 घन्टाभित्र, बुझ्नुभयो नि? यही कोष त्यसपछि तन्तुमा पुगेपछि विभाजन भएपछि आफ्नो प्रक्रिया गर्छन्। यो भनेको प्राकृतिक नियम हो, बुझ्नुभयो नि? प्राकृतिक नियम हो, प्राकृतिक सिस्टमले चल्ने हो। आमाले मात्रै मेरो पेटमा छ, म आफ्नो तरिकाले चलाउँछु भन्दा मिल्दैन, बुझ्नुभयो नि? यो भनेको प्राकृतिक तरिकाले चल्ने हो, बुझ्नुभयो नि? र यहाँ चाहिँ तन्तु पुग्दाखेरि म अङ्गमा पुग्छ। अङ्ग भनेको तपाईँ हाम्रो जस्तै आँख, नाक, कान, सबैभन्दा पहिले बन्ने भनेको टाउको हो, बुझ्नुभयो नि? 3-4 महिना भइसके पश्चात हेड बनिसक्छ, बुझ्नुभयो नि? हेड, बुझ्नुभयो नि? अङ्ग अनि प्रणाली भनेको 11 किसिमको छन् प्रणाली। तपाईँ हाम्रो शरीरमा सबैको नाम त मलाई पनि थाहा छैन, तर अरू अरू छ। सास प्रश्वास प्रणाली, पाचन प्रणाली, स्नायु प्रणाली, अस्थिबन्ध प्रणाली, मूत्र निष्कासन प्रणाली, यी आदि प्रणालीहरू छन्। यस प्रणालीहरूको सबैको आफ्नो आफ्नो काम छ, बुझ्नुभयो नि? यही प्रणालीहरू तपाईँ हाम्रो बिग्रियो भने चाहिँ धेरै समस्याहरू देखाउने हो, बुझ्नुभयो नि? प्रणालीबाट अनि बल्ल मानव शरीर हाम्रो एउटा सिङ्गो शरीर। 9 महिना 7 दिन यो डाक्टरले दिएको पिरियड यो दिन हो, बुझ्नुभयो नि? यो चाहिँ डाक्टरको दिएको अवधि गर्भ बसेदेखि लिएर बच्चा नबन्जेलसम्म 9 महिना 7 दिन हो। तर योभन्दा कहिले छिटो पनि हुनसक्छ र अगाडि पनि हुनसक्छ, बुझ्नुभयो नि? अघि पछि हुनसक्छ त्यो महिना 7 दिनबाट। यो चाहिँ आमाले खाएको खानामा भर पर्छ, कस्तो किसिमको खाना खाइराखेका छन्, बुझ्नुभयो नि? त्यसमा चाहिँ भर पर्छ। भनेपछि हाम्रो स्टार्टिङ भनेको कहाँबाट हो? कोषबाट हो नि त, कोष र सेल्सबाट हो, बुझ्नुभयो नि? अघिका जति पनि हामीले छिराइराखेका थियौँ, खाइराखेका थियौँ, जुन मेडिकल साइन्स भनेछ हाम्रो शरीरमा लाग्छ रोग नि, यी यसमा गएर लाग्ने हो। यहाँनिर तपाईँ हाम्रो जुन शरीरमा छ यो कोषहरू अर्बौँ खर्बौँ जुन ठाउँमा एट्याक भयो, बिग्रिन थालिराखेको छ र हाम्रो इम्युन सिस्टमले स्क्रिनिङ गर्न सकेन भने त्यहाँनिर धेरै भयो भने त्यहाँनिर रोग उत्पन्न भयो। चाहे तपाईँको फोक्सो होस्, चाहे कलेजो होस्, चाहे किडनी होस्, चाहे पेट होस्, चाहे टाउको होस्, चाहे खुट्टा होस्, जुनसुकै ठाउँमा जहाँ डिपोजिट हुन थाल्यो, स्क्रिनिङ गर्न सकेन, त्यहाँबाट रोग उत्पन्न हो र त्यो ठाउँको रोग परिणत हुने हो, बुझ्नुभयो नि? भनेपछि एट्याक गर्ने भनेको सबै कोषमा हो नि त, र बुझ्नुभयो नि, कोष हो नि त। भनेपछि हामीले रोगी हुने भनेको यही कोषबाटै हो र निरोगी हुने भनेको कोषबाटै हो। हामीले बुझ्यौँ यो स्वास्थ्यको बारेमा। निदान भयो छैन नि, नलिजानुहोस्। स्वास्थ्यको बारेमा एकदम इम्पोर्टेन्ट हो तपाईँ हाम्रो लागि, बुझ्नुभयो नि? दिल दिमाग खोलेर सुन्नुहोस्, जुन जुन राम्रो छ तपाईँले राख्नुहोस्, जुन जुन राम्रो छैन यो गेटबाट बाहिर निस्किँदा डस्टबिन छ त्यहाँनिर हालेर जानु होला, जुन जुन चाहिँदैन आवश्यक छैन, बुझ्नुभयो नि? जुन जुन आवश्यक छ राख्नुहोस्। म सुरुमै भनिसकेँ तपाईँहरूलाई, लास्टमा क्वेसन गर्न भन्छु, बुझ्नुभयो नि? हेर्नुहोस्, हामीले यो प्रक्रियाहरू हामीले बुझ्यौँ। म धेरै व्याख्या गर्दिनँ, समय टाइम छैन, सकिन लाग्यो मेरो समय टाइम। अब म प्रोडक्टतिर जान्छु। अब भनौँ, अब जाउँ प्रोडक्टतिर। अब जाउँ प्रोडक्टतिर। हामीले बुझ्यौँ नि रोग लाग्ने अट्याक गर्ने भनेको यहाँनिर हो र डिएक्सनको यो मास्टर प्रोडक्ट हो। डिएक्सनको यो आरजिजेल भनेको मास्टर प्रोडक्ट हो। यसैले गर्दा विश्वभरिको गएको छ, बुझ्नुभयो नि? यही मास्टर प्रोडक्टले गर्दा हामीले जोइन हुने बित्तिकै दिन्छ। तपाईँ हामीले थाहा छ गानो धर्म भनेको कतिजनाले थाहा छ? कतिजनाले खोज्नु भएको छ गानो धर्म भनेको? गानो धर्म भनेको वैज्ञानिक नाम हो नि त, हो कि नै? तपाईँ हामीले त्यति त रातो च्याउ भनेर मात्रै चिन्छौँ र हामीले धेरैजनाले नेपालीले भन्छन् पनि, म रातो च्याउ कति खाएँ कति खाएँ भन्छन्, बाफ्रे कति खाएँ कति खाएँ भन्छन्, सबै रातो च्याउ त्यस्तै हुँदैन नि त। अघि नै भनेर जानुभयो नि त हाम्रो सरहरूले, हो कि नै? जुन यो गानो धर्म छ नि, यो एउटा वैज्ञानिक नाम हो। गानो धर्म भनेको वर्ल्ड वाइडले चिन्छ, बुझ्नुभयो नि? मान्छेको पनि नाम छ, तोरीको नाम छ, भ्यागुताको पनि नाम छ, वैज्ञानिक नामहरू, बुझ्नुभयो नि? यही मास्टर प्रोडक्टले गर्दा आज विश्वभरि गएको हो, बुझ्नुभयो नि? गानो धर्म भनेको छाला र मासु र स्वास्थ्य र चम्किलो पर्छ। गानो धर्मको अर्थ बुझ्नुभयो नि? छाला र मासु र स्वास्थ्य र चम्किलो, बुझ्नुभयो नि? यो गानो धर्मको अर्थ नेपालीमा भन्नुपर्दा, बुझ्नुभयो नि? अब म तपाईँहरूले यसको बारेमा थोरै व्याख्या गर्छु, समय टाइम त छैन, त्यही थोरै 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 तपाईँहरू माझमा व्याख्या गर्छु है त। हामीलाई जोइन हुने बित्तिकै 30-30 क्याप्सुलको यो दिन्छ। कतिजनाले पाउनु भएको छैन हात उठाउनु त? जोइन हुने बित्तिकै 86 रिङ्गेट 10 सेन्टमा जो जो आबद्ध हुनुभएको छ यो डिएक्सनको सिस्टममा, उहाँ चाहिँ नपाउनु भएको 30-30 क्याप्सुलको आर्जिजेल हात उठाउनुहोस्। हाम्रो मिसले पाउनु भएको छैन भनेपछि पाउनु भएको छ नि त, नपाएको पो भन्दैछु। ल ठिकै छ। हामीले चाहिँ पाउने बित्तिकै यो खानाको लागि युज गर्नुको लागि, अनुभव गर्नुको लागि दिन्छ। के भने हाम्रो स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण छ, एकदम अमूल्य छ, ल सेवन गर, अनुभव गर भनेर, बुझ्नुभयो नि? त यो जडीबुटीको राजा, किङ अफ हर्ब्स, योभन्दा माथि जडीबुटी नै छैन, बुझ्नुभयो नि? संसारकै सबैभन्दा महत्त्वपूर्ण अर्ग्यानिक जडीबुटीको राजा किङ अफ हर्ब्स भन्छ, बुझ्नुभयो नि? यो हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण छ। 400 भन्दा बढी किसिमको यसमा चाहिँ पाउँछ क्या, हाम्रो शरीरले मेन्टेन गर्ने चिजहरू यही दुइटै मिलाएर, बुझ्नुभयो नि? आरजी र जेल भएर, बुझ्नुभयो नि? र थोरै भन्नुपर्दा म सर्टकटमा तपाईँहरूले भन्न गएँ, यदि प्रोडक्टकै बारेमा व्याख्या गर्न थाल्यो भने त अझै आधी घन्टा जान्छ, म थोरै थोरै तपाईँलाई व्याख्या गर्छु। आरजी 90 दिनको हो परिपक्व च्याउ। र यो कतिजनालाई थाहा छ यो च्याउ मानिस जस्तै के गर्छ? सास लिन्छ, अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड फाल्छ। कतिजनाले थाहा छ? यो पनि स्पष्ट हुनुहोस्, म कम्पनी भिजिट गर्न जाने बेलामा बल्ल थाहा पाएको हो, बुझ्नुभयो नि? मानिस जस्तै यो हो, यो सामान्य टाइम पुगेपछि यसको गुण र यसको क्षमता नष्ट हुन्छ, बुझ्नुभयो नि? यो च्याउ भनेको हामी जस्तै अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने काम गर्छ यो च्याउले, बुझ्नुभयो नि? र यो च्याउ 90 दिनको परिपक्व आरजी हो। जब 90 दिन पुगिसके पश्चात बल्ल यसमा त्यो गुण आउँछ, बुझ्नुभयो नि? जुन यसले गर्न सक्ने आफ्नो क्षमता छ यो जुन च्याउको 90 दिन पुगिसके बल्ल आउँछ र 90 दिन पुगिसके पश्चात बल्ल कम्पनीले काट्ने हो, बुझ्नुभयो नि? अनि बल्ल यसको पाउडर बनाउने हो, पाउडर बनाइसकेपछि क्याप्सुलमा हाल्ने हो, बुझ्नुभयो नि? र यो आरजीको काम भनेको तपाईँ हाम्रो शरीरमा चाहिँ अघि जति पनि विषादीले गर्दा तपाईँ हाम्रो कोष र सेल्समा डिप्लिट भएको हो होइन, यसले चाहिँ सरसफाइ गर्ने काम गर्छ, स्क्यानिङ गर्ने काम गर्छ, बुझ्नुभयो नि? यसले यो आरजीले, बुझ्नुभयो नि? अहिले यो संसारमा कहीँ पनि यस्तो मेडिसिन दबाई बनेको छैन जुन कि पोषण भएको हो, जुन हाम्रो कोष नयाँ न्यू जेनेरेट गर्ने बनेकै छैन विश्वमा। तपाईँले गुगलमा अहिले सर्च गर्नुहोस्, अहिले सर्च गरेर थाहा पाउन सक्नुहुनेछ सही हो कि झुटो भनेर। तर यो गानोधर्मले त्यो काम गर्छ, बुझ्नुभयो नि? ले तपाईँ हाम्रो शरीरमा भएको सबै जुन जति पनि डेपोजिट भएको छ केमिकलहरू हाम्रो कोष र सेल्समा, यसले चाहिँ स्क्यानिङ गर्ने काम गर्यो, सफाइ गर्ने काम गर्यो, बुझ्नुभयो नि? र यो जिएल 18 दिनको भर्खर उम्रिराखेको जिएल 18 दिनको रातो च्याउ हो, यो चाहिँ टुसाबाट बनेको हुन्छ। यसले चाहिँ मेन्टेन गर्ने काम गर्यो। जुन हामीले खाना खाइरहेका थियौँ नि, अनब्यालेन्स भइरहेको थियो, हाम्रो कोषलाई यी दुईजना मिलेर सरसफाइ र मेन्टेन गर्ने काम गर्छ। यसको पनि प्रक्रियाहरू धेरै छ, कुराहरू धेरै छ, हेर्नुहोस्, बुझ्नुभयो नि? 1 देखि 30 दिनसम्म यसले स्क्यानिङ गर्ने हो, बुझ्नुभयो नि? स्क्यानिङ गर्ने हो हामीले खाँदाखेरिमा यसले चाहिँ त्योभन्दा बढी पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ। यो चाहिँ तपाईँ हाम्रो इम्युनिटी सिस्टम कतिको बिग्रेछ र कतिको बिग्रेछ त्यसमा निर्भर पर्छ, बुझ्नुभयो नि। त्यति नै समय र टाइम लाग्न सक्दछ। र समस्या अनुसारको तपाईँ छैन भने चाहिँ समस्या छैन, प्रब्लम छैन भने पनि यसले स्क्रिनिङ गर्ने हो र प्राकृतिक माध्यमबाट चाहिँ यसले चाहिँ डिफिक्सन गर्ने हो, बाहिर निकाल्ने हो। जस्तै प्राकृतिक माध्यम भन्नाले कस्तो हो, जस्तै अब दिसा पिसाब, पसिना, खखार, सिगान, चायापोतो आदिबाट यो निस्किने भनेको नचाहिने हाम्रो शरीरलाई यो चाहिँ विकार वस्तु निकालेको हो क्या, त्यतिकै पनि निस्किराखेको हुन्छ तपाईँ हाम्रो। र यो खायो भने अझ सहज तरिकाले हाम्रो कोष र सेल्समा भएको यी चिजहरू प्राकृतिक तरिकाले बाहिर निकाल्ने काम गर्छ, बुझ्नुभयो नि। र एउटाले मेन्टेन गर्ने काम गर्छ। र समस्या अनुसार तपाईँले लक्षण पनि देखाउँछ, यो पनि कन्फर्म हुनुहोस्, बुझ्नुभयो नि। तपाईँ हामीले यदि सेवन गरेछ, कुनै समस्या छ भने चाहिँ समस्या अनुसार यसले लक्षण प्रक्रिया देखाउँछ। धेरैजना साथीहरू हुनुहुन्छ नबुझेर नजानेर खाना खाँदै बिचमा छोड्नुहुन्छ, बुझ्नुभयो नि। धेरैजना त्यही भएकोले गर्दा तपाईँहरूले अझ राम्रोसँग यसको बारेमा अध्ययन अनुसन्धान गर्नुहोस्। साइन्टिस्टहरू लगायत विभिन्न विभिन्न संस्थाहरूले प्रुभ गरेको प्रोडक्ट हो जुन वर्ल्ड वाइडमा चल्छ, अहिले चलिराखेको छ, बुझ्नुभयो नि। तपाईँ हामी यसले अझ राम्रोसँग अध्ययन गरौँ, अनुसन्धान गरौँ र सेवन गरौँ। सेवन गर्नु पऱ्यो होइन, बुझ्नुभयो नि। मैले भनेर तपाईँको रोग र निको हुने होइन र तपाईँ स्वस्थ हुने होइन, जबसम्म तपाईँले सेवन गर्नुहुन्न, बुझ्नुभयो नि। भनेपछि तपाईँले सेवन गर्नु पऱ्यो स्वस्थ राख्नको लागि, बुझ्नुभयो नि। आरजिएम र अघि नै हाम्रो मिसहरूले भनेर जानुभयो साबुनको बारेमा। र यासा क्वालिफाइड तपाईँ हामीलाई थाहा छ, नेपालमै प्रमुख ठाउँ हो यासा घुममा पाउने ठाउँ, त्यसैको पाइनएप्पल र त्यही यासा घुम मिसावट गरेर एउटा क्वालिफाइड जुस बनाएको हो, बुझ्नुभयो नि। यसको काम पनि तपाईँ हामीलाई थाहै छ। र मोरिन्जी जुस छ, मोरिन्डा सेसोफेनिया यसको नाम हो, नोनी फलबाट बनेको छ, हामीले मोरिन्जी जुस भनेर चिन्दछौँ होइन। यसले चाहिँ विशेष ब्लडमा गर्ने काम गर्छ, बुझ्नुभयो नि। र स्पुरिना छ, किङ लेउ जुन समुद्रीको सतहबाट बनेको हुन्छ यो स्पुरिना भनेको, बुझ्नुभयो नि। यसले चाहिँ खानाको मेन्टेन गर्ने काम गर्छ, बुझ्नुभयो नि। र विभिन्न किसिमको तत्त्वहरू पाउँछ, यसलाई मल्टिभिटामिन भनेर पनि चिन्छ, मल्टिभिटामिन, बुझ्नुभयो नि। तपाईँ हामीले चाहिँ स्याउहरू, माछा मासु, फलफुल धेरै हामीले खान सकिँदैन र आर्थिक पनि पुग्दैन र त्यति हामीले पेटमा अटाउन पनि सक्दैन, त्यति हामीले अटाउन पनि भ्याउँदैन, खान नै भ्याउँदैन, बुझ्नुभयो नि। त्यस्तो हामीले नसकिने हामीले दैनिक 6 क्याप्सुल हामीले खाइछ भने त्यो परिपूर्ति गर्न सक्छौँ, बुझ्नुभयो नि। माछा मासु फलफुल हामीले किलोको किलो ल्याएर त खान सकिँदैन नि त, हो कि नै? र जुन जुन पाउने चिज थियो त्यसमा चाहिँ फलफुल माछा माछाहरूमा त्यो अहिले पाउँदैन, छैन, किनभने सबै अहिले अप्राकृतिक छ, प्राकृतिक छैन, हो कि नै? भनेपछि त्यस्तो त्यस्तो चिजहरू छ। र यहाँ टुथपेस्ट कतिजनाले युज गर्नुहुन्छ? युज नगर्ने सरहरू हात उठाउनु त। युज गर्नुहुन्न टुथपेस्ट? हाम्रो सरले चाहिँ युज गर्नुहुन्न है, हात उठाइराख्नु भएको छ, ल ठिकै छ, युज गर्नुहुन्छ, मिस्टेकले उठाउनु भएको छ। यो टुथपेस्ट र यो टुथपेस्टमा कतिजनाले के फरक पाउनु भएको छ? यसमा गानोधर्म बढी छ र प्राइस पनि बढी छ र पिबी एसपी पनि बढी छ, बुझ्नुभयो नि। यो न्यू टुथपेस्ट हो, बुझ्नुभयो नि। र यो चाहिँ पुरानै हो, बुझ्नुभयो नि। यसमा गानोधर्म कम छ, बुझ्नुभयो नि। र यो चाहिँ अलिक मलाई धेरै गुलियो लाग्यो कि यो, बुझ्नुभयो नि। र यो टुथपेस्टहरू तपाईँहरू युज गर्नुभएको छ, युज गरिराख्नु भएको छ विभिन्न प्रोडक्टहरू होइन। यो डिएक्सनको सबै हाम्रो स्वास्थ्यको लागि एकदम लाभदायक छ। डिएक्सनको जति पनि प्रोडक्टहरू छ तपाईँ हाम्रो स्वास्थ्यको लागि एकदम लाभदायक छ, स्वास्थ्यवर्धक छ, कुनै पनि किसिमको हानिकारक साइड इफेक्ट छैन। यो चाहिँ प्रुफ हुनुहोस्, बुझ्नुभयो नि। कन्फर्म गर्नुहोस्, कन्फ्युज होइन, कन्फर्म गर्नुहोस्, बुझ्नुभयो नि यसको बारेमा। र ब्ल्याक कफी पनि त्यस्तै हो, तपाईँहरूले दैनिक जीवनमा सेवन गर्ने चिजहरू हो, बुझ्नुभयो नि। ब्ल्याक कफी भनेको चिसो पानी तातो पानी जसरी पनि हामीले खान सकियो, बुझ्नुभयो नि। र समय टाइमले चाहिँ डाँडा काटिसकेछ, हेर्नुहोस्, सम्झी सम्झी आधी घन्टा नै बढी नै बोलिसकेछु है। अझ बोल्न त अझै मन छ होइन, र समय टाइम नभएकोले गर्दा म बोल्न सकिनँ है। त्यस भएर नै क्षमा प्रार्थी छु। र आगामी आउने दिनहरूमा समय टाइम मिलेछ भने तपाईँहरू माझमा अझ राम्रोसँग विस्तृत रूपमा प्रस्तुत गर्नेछु। यो डिएक्सनको जति पनि चिजहरू छ तपाईँ हामी जहाँ गए पनि सिक्ने भनेको कम्पनी प्रोफाइलबारे, प्रोडक्टबारे र मार्केटिङबारे र एमएलएम सिस्टमको बारेमा र आउट नलेजहरू त विभिन्न सरहरूले विभिन्न तरिकाले दिनै हाल्नुहुन्छ। अघि नै सुरुमै स्टार्टिङमै हाम्रो धेरै स्टार सर्भिसहरू र रुबी सर्भिसहरूले धेरै नलेजहरू तपाईँहरूमा धेरै सिकाएर जानुभयो, दिएर जानुभयो, धेरै कुराहरू म सिकेँ उहाँहरूबाट, बुझ्नुभयो नि, बुझ्नुभयो नि। र लास्टमा अघि नै मैले भनेको थिएँ, कसैले क्वेसन गर्नु छ भने हात उठाएर सोध्न सक्नुहुन्छ। अघि जति पनि मैले व्याख्या गरेको छु त्यो चिजहरू छ भने सोध्नुहोस्, हात उठाउनुहोस्। छैन? ओके, छैन भने लास्टमा मेरो परिचय, होमनाथ कवर योगि, घर चाहिँ मेरो नवलपरासी बुटवल छेउमा हो होइन। केही परेको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस् त, गुड मर्निङ।